जस्तै कि साथीहरू तपाईँले आफ्नो मोबाइलमा प्याटर्न लक सेट गर्नुभयो, पिन लक सेट गर्नुभयो, फिङ्गर लक सेट गर्नुभयो। अब सेट गर्दाखेरि अचानक तपाईँले यहाँ मेरोमा प्याटर्न लक सेट गरिरहेको छ, मैले बिर्सेँ, यो के सेट गरेँ मैले थाहै भएन। अब तपाईँले यसलाई कसरी तोड्ने त? कम्प्युटरबाट होइन, कम्प्युटर लाग्दैन साथीहरू, तपाईँले आफ्नो मोबाइलमा हार्ड रिसेट गर्नुपर्ने हुन्छ र इत्यादि। जस्तै मैले तपाईँलाई भने प्याटर्न लक, पिन लक या फिङ्गर लक, तपाईँले कुनै पनि लक बिर्सनु भयो भने चाहिँ तपाईँले आफ्नो मोबाइलमा हार्ड रिसेट गर्नुपर्ने हुन्छ। हार्ड रिसेट कसरी गर्ने त भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँले जुनसुकै मोबाइल पनि तपाईँले एकदम इजी तरिकाले, जुनसुकै मोबाइलको pattern lock, pin lock, finger lock तपाईँले एकदम इजी तरिकाले तोड्न सक्नुहुन्छ। यहाँ तपाईँलाई कुनै कम्प्युटर चाहिँदैन। तपाईँ मोबाइल सर्भिस सेन्टरमा गएर पनि तपाईँले काम गर्ने भनेको, मोबाइल सर्भिस सेन्टरले काम गर्ने भनेको पनि यही तरिका हो। तपाईँलाई त्यहाँ कम्प्युटरमा मैले सेट गरेँ भनेर तपाईँलाई देखाउँदैन। साथीहरू, हामी मोबाइलको प्याटर्न लक कसरी तोड्ने जान्नको लागि हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। ध्यान दिएर हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइलको प्याटर्न लक के लाग्यो। तपाईँले पनि यही तरिकाले एकदम इजी तरिकाले खोल्न सक्नुहुन्छ। र मोबाइलको प्याटर्न लक खोल्नुभन्दा पहिला तपाईँले केही कुराको ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई म के बताउँछु भनेदेखि चारवटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। फर्स्टमा तपाईँले यो मोबाइलमा जे जति भएको डाटाहरू सबै डिलिट भएर जान्छ। र अर्को कुरा तपाईँले, मैले यहाँ सिम लगाइसकेको छु। सिम लगाउँदाखेरि तपाईँले तपाईँको सिममा डाटा हुनुपर्ने हुन्छ। यदि पैसा छ भने तपाईँको पैसा काटेर जान्छ, तपाईँले डाटा लगाउनु होला, डाटा चाहिँ तपाईँले लोड गर्नु होला। डाटा लोड गरिसकेपछि अब तपाईँले यहाँनिर भोल्युम बटन पनि चिन्नुपर्ने हुन्छ। भोल्युम तपाईँको मोबाइलमा तिनवटा बटन त हुन्छ, भोल्युम डाउन र भोल्युम अप र पावर बटन। यी तिनवटा बटनलाई चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। कसरी काम गर्नुपर्ने अहिले म तपाईँलाई बताउने नै छु। र अर्को कुरा यहाँनिर ध्यान दिनु होला, मोबाइलको ब्याट्री 50% भन्दा माथि हुनुपर्छ है साथीहरू, यहाँ ध्यान दिनु होला है। र अर्को कुरा यहाँ मैले अघि डाटाको कुरा गरेँ, तपाईँसँग डाटा छैन, पैसा पनि छैन सिममा भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि वाइफाई हुनु पर्यो है। वाइफाई अहिले हामीले काम गर्दाखेरि चाहिँ वाइफाई माग्छ, त्यतिखेर यदि डाटा छ भने हामीले वाइफाई कनेक्ट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ है। डाटा छ भने, डाटा छैन भने चाहिँ हामीले वाइफाई कनेक्ट गर्नै पर्ने हुन्छ। कसरी तोड्ने त यहाँ सुरुदेखि प्रोसेस हेर्नु होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अहिले हाम्रो मोबाइलमा यहाँनिर प्याटर्न लक लागिसकेको छ, के लागेको छ के लागेको छ हामीलाई थाहा भएन। म अहिले जुन तोडेर चाहिँ देखाउँछु, तपाईँले पनि यही तरिकाले तोड्नु पर्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर तपाईँलाई कुनै कम्प्युटर लाग्दैन है। अब यहाँनिर सुरुमा मैले प्रोसेस गरेँ। सुरुमा प्रोसेस गर्नको लागि चाहिँ साथीहरू हामीले हाम्रो मोबाइललाई स्विच अफ गर्नुपर्ने हुन्छ। मैले स्विच अफ गर्ने कोसिस गरेँ, पावर अफ गरेँ, पावर अफ गर्दा पनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हामीलाई प्याटर्न लक लगाउनु भनेको छ। यहाँनिर प्याटर्न लक केही लागेको छ लागेको थाहै भएन। अब हामीले के गर्ने त त्यस्तो अवस्थामा भन्दाखेरि चाहिँ फेरि यहाँनिर सुरुमा हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ, यहाँ रिस्टार्ट भन्ने दुईवटा बटन छ। रिस्टार्ट गरिसकेपछि हामीले यहाँनिर के प्रेस गर्नुपर्ने हुन्छ भनेपछि साथीहरू हामीले यहाँनिर तपाईँले रिस्टार्ट गर्ने बित्तिकै रिस्टार्ट हुने साथ तपाईँको मोबाइलको ब्याट्री अफ हुन्छ। अफ भइसकेपछि चाहिँ के हुन्छ भनेदेखि तपाईँले यो पावर बटनलाई प्रेस गर्ने एउटा फिङ्गरले, अर्को फिङ्गरले चाहिँ तपाईँको भोल्युम अप बटनलाई फिङ्गर टच गरिराख्ने। कसरी गर्ने त यहाँ हेर्नु होला है। जस्तै मैले रिस्टार्ट गरेँ, रिस्टार्टलाई ओके गरेँ, रिस्टार्ट बन्द भयो हाम्रो मोबाइल। बन्द भइसकेपछि अब म पावर बटनलाई प्रेस गर्छु र भोल्युम अप प्रेस गरेँ है दुईटै औँलाले। अब पावर आयो, पावर बटन छोडिदिनु होला। पावर बटन छोडिसकेपछि यो माथिको बटन भोल्युम अप बटन नछोड्नु होला है, नछोड्नु होला, केही आयो भने मात्रै छोड्नुपर्ने हुन्छ। जस्ट वेट गर्नु होला। यहाँनिर हेर्नुहोस् आइसक्यो। अब यहाँनिर तपाईँको यहाँनिर केही काम गर्दैन है साथीहरू, यहाँ जति टच गरे पनि तपाईँको मोबाइलमा केही काम गर्दैन। अब यहाँनिर काम गर्ने भनेको तलमाथि झर्नुपर्छ। तलमाथि झर्दाखेरि चाहिँ यो भोल्युम डाउनले तल झर्ने हो, यसरी तल झर्नु हो है, यसरी तल झर्ने भोल्युम डाउनले, भोल्युम अपले चाहिँ माथि सर्नुपर्ने हो है। यो रिबुट now भनेको छ। यो रिबुट नाउमा तपाईँले ओके गर्नु पऱ्यो भने चाहिँ पावर बटनले ओके गर्दाखेरि केही हुँदैन, तपाईँले जस्तोको त्यस्तै। यहाँनिर तपाईँले गडबड गर्नुहुन्छ साथीहरू, ध्यान दिनु होला है। जस्तै तपाईँले यहाँ जहीँ पाएँ त्यहीँ ओके नगर्नु होला। जस्तै कहाँ गर्ने भन्दाखेरि चाहिँ wipe data factory reset भनेको छ, यहाँनिर आएर चाहिँ तपाईँले ओके गर्नुपर्ने हुन्छ। तपाईँको फिलहाल यो तरिकाको मोबाइल यस्तो यहाँ रिबुटमा हुन्छ, तपाईँले त्यो प्रोसेस ल्याउँदाखेरि। अब तपाईँले यहाँनिर ध्यान दिनु होला, यहाँनिर के भनेको छ वेब डाटा, यसरी तल भोल्युम डाउनले चाहिँ तपाईँले तल झार्नु होला। यहाँनिर वेब डाटा फ्याक्टरी रिसेट गर्नुपर्ने हुन्छ। अब यहाँनिर ल्याइसकेपछि हाम्रो फिङ्गरले त यहाँ काम गर्दैन है साथीहरू, ध्यान दिनु होला, म फेरि पनि भन्दैछु। अब ओके प्रेस गर्नु पऱ्यो भने चाहिँ पावर बटनले ओके गरिदिनु होला, हाम्रो प्रोसेस सुरु हुन्छ। जस्तै मैले ओके गरिदिएँ, यो प्रेस गरिदिएँ, ओके गरिदिएँ। अब यसको लागि एकचोटि तल झर्नु पऱ्यो, यसको लागि तल झरेँ, मैले तल गरेँ चाहिँ भोल्युम डाउनले फेरि मैले ओके गरिदिएँ। ओके गरिसकेपछि अब तपाईँको प्याटर्न लक तोड्ने प्रोसेस सुरु भयो। अब चाहिँ हामीले रिबुट now गर्नुपर्ने हुन्छ, कहीँ तल माथि कहीँ नझर्नु होला। अब रिबुट now गरिदिनु होला। रिबुट now भइसकेपछि अब तपाईँले केही समयसम्म चुप लागेर बस्नुपर्ने हुन्छ। अब तपाईँले केही समयसम्म चुप लागेर बस्नु होला, तपाईँको मोबाइल अटोमेटिक अन हुन्छ। अन भइसकेपछि के गर्ने त्यो प्रोसेस पनि म तपाईँलाई बताउनेछु। 30 मिनट वेट गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। अब तपाईँले यहाँनिर ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। अलरेडी तपाईँको युनाइटेड किङडम भन्ने कुरा आउँछ। यहाँनिर तपाईँले यो तीरको एरोमा तपाईँले टच गर्नुपर्ने हुन्छ। तीरको एरोमा टच गरिसकेपछि युनाइटेड स्टेट राखिदिनु पर्ने हुन्छ साथीहरू। युनाइटेड स्टेट राखिसकेपछि तपाईँले ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू अब तपाईँले यो तीरको एरोमा टच गर्नु होला। यो तीरको एरोमा टच गरिसकेपछि अब तपाईँलाई यहाँ वाइफाई माग्छ। मैले अघि नै भनेको थिएँ वाइफाई तपाईँकोसँग सिममा डाटा छैन भने वाइफाई तपाईँको वाइफाई छ भने वाइफाई चुज गर्नुपर्ने हुन्छ र वाइफाईको पासवर्ड लगाउनु पर्ने हुन्छ। त मसँग चाहिँ वाइफाई नभएको कारणले मसँग अलरेडी डाटा मैले लगाइसकेको छु। यहाँ डाटा अन पनि देखाइरहेको छ, अटोमेटिक डाटा अन हुन्छ। त्यसपछि तपाईँले यहाँनिर नेक्स्ट गरिदिनु होला। मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँले यो अलमा तपाईँले सबलाई टिकमार्क गर्नुपर्ने हुन्छ। अलमा तपाईँले टिकमार्क गरिदिनु होला है साथीहरू। यस्तो हुन्छ तपाईँको यहाँ अलमा टिकमार्क गरिसकेपछि एग्री, यहाँनिर एग्री देख्नु भएको छ, एग्रीलाई टच गर्नु होला। एग्रीलाई टच गरिसकेपछि यहाँ चेकिङ फर अपडेट भनिरहेको छ। जस्ट वेट गर्नु होला, जस्ट वेट गर्नु होला। वेट गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। जस्ट वेट गर्नु होला, एकछिन वेट गर्नु पर्ने हुन्छ साथीहरू। जस्ट हेर्दै जानु होला। अब यहाँनिर तपाईँलाई जिमेल आइडी बनाउनु भनेको छ। जिमेल आइडी नबनाउँदा पनि तपाईँले केही फरक पर्दैन, हामीले सेटअप गरिसकेपछि हामीले बनाउन सक्नुहुन्छ। यो स्किप भनेको छ, तपाईँले यो स्किपमा टच गरिदिनु होला। मैले स्किपमा टच गरिदिएँ, जस्तै स्किपलाई टच गरिदिएँ। अहिले मैले फिलहाल जिमेल आइडी बनाइनँ, फेरि स्किप आयो, फेरि स्किपलाई गरिदिएँ। अब फेरि जस्ट वेट गर्नु होला, जस्ट वेट गर्नु होला, नेक्स्ट गर्दै जानु होला, नेक्स्ट गर्नु होला। अब फेरि यहाँनिर तपाईँले आफ्नो मोबाइलको नाम जे लगाउन चाहनुहुन्छ लगाउनु होला, तर मैले लगाउन चाहिनँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ। फेरि अब तपाईँले यहाँनिर प्याटर्न लक सेट गर्नुहुन्छ, not now गरिदिनु होला, न सेट नगर्नु होला। मैले not now skip anyway गरिदिनु होला। यति गरिसकेपछि अब मोर गरिदिनु होला, मोर गरिदिनु होला, एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट गरेपछि जस्ट वेट गर्नु होला, जस्ट वेट गर्नु होला। अब तपाईँले फिनिस गरिदिनु होला। फिनिस गरिसकेपछि डन भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल एकदम इजी तरिकाले प्याटर्न लक तोडिसकेको छ साथीहरू। अब फेरि डन गरिदिनु होला, सिम आयो। अब यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि प्याटर्न लक लाग्दैन। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्याटर्न लक कुनै पनि मागेको छैन। अब तपाईँले एकदम इजी तरिकाले यहाँ अब अघि मैले के भनेको थिएँ, डाटाहरू चाहिँ उडेर जान्छ है। यहाँ ग्यालेरीमा हेर्नुहोस्, ग्यालेरी पुरा एम्प्टी छ, डाटाहरू चाहिँ तपाईँको सबै उडेर जान्छ। अब तपाईँले यसै तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। र साथीहरू यो भिडियोमा यति नै। Okay, bye bye.